म जन्मेको नेपाली भएर हो, अब म इन्डियन हुन रेडी छैन। बरु म गोली खाएर मरिदिन्छु, इन्डियनको गोली खाएर मरिदिन्छु, तर म इन्डियन हुन तयार छैन। एकदम रगतै उम्लेर आएको छ कि त्यही सिमानामा गएर त्यहाँ बस्ने इन्डियनहरूलाई, इन्डियन त्यो आर्मीहरू छ नि, उहाँहरूलाई नै त्यहाँबाट हटाइदिउँ जस्तो त्यो हुन्छ कि अब मलाई मनमा। नमस्ते गर्दै उनीहरूसँग मागिरहेछौँ, त्यति गर्दा गर्दै पनि अब शान्तिपूर्ण जाँदा जाँदै पनि उहाँहरूले दिनु नै भएन भने चाहिँ जे गर्न पनि तयार हुनुपर्छ नेपाली, हामी तयार छौँ। म त्यहाँ गएर आफ्नो छातीमा गोली खाएर त्यहीँ मरेर पनि आफ्नो देश फिर्ता गर्न तयार छु। अगाडि देखाउनलाई चाहिँ ए नेपाल हाम्रो मित्र हो भन्दै पछाडि पछाडिबाट चाहिँ हाम्रो देश खाने गरिरहेको छ। भारत चाहिँ कहिले पनि नेपालको मित्र राष्ट्र हुनै सक्दैन। दिने हो, यदि नेताहरूले गर्न सक्नुहुन्न भने हजुरहरू आफ्नो कुर्सी छोडिदिनुहोस्, नेपाली जनताले जे गर्नुपर्छ नेपाली जनताले गर्छ। जो आर्मीहरू हुनुहुन्छ, त्यो जुन पुलिसहरू हुनुहुन्छ नि, म सीमाको रक्षा गर्न नेपालमा आएको, म राष्ट्रप्रेमी हो, राष्ट्रभक्त हो भनेर भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्छु भने हजुरहरू आफ्नो ड्युटी गर्नुहोस्, जागिर होइन। यदि हजुरलाई आफ्नो देशको सच्चा माया लाग्छ भने यो मेरो ड्युटी हो, नेपाल बचाउनुपर्छ, मैले कसलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुहोस्। म चाहिँ त्यो सल्लाह दिन चाहन्छु। म चाहिँ यसलाई विवादित सिमाना भन्न चाहन्न, त्यो नेपालकै हो, उनीहरूले दिनैपर्छ, जसरी भए पनि, मागेर हुन्छ, मागेर दिएन भने खोसेर भए पनि लिनैपर्छ। म पेसाले त नर्स हो होइन, परिआएँ भने आफ्नो देशको लागि म खुकुरी उठाउन पनि तयार छु। नेपालको सरकार त किन बोल्छ र इन्डियाको अगेन्स्टमा त? किनभने नेपालको मन्त्रीदेखि प्रधानमन्त्री राष्ट्रपति समेत सबै इन्डियाबाटै स्वचालित छ भनेपछि त उनीहरू इन्डियाको अगेन्स्टमा बोल्ने कुरै भएन नि। उहाँहरू इन्डियाको अगेन्स्टमा बोल्नुभयो भने त उहाँहरूको जागिर जान्छ, उहाँ छोराछोरीलाई कसरी विदेशमा पढाउने, बिरामी भयो भने कसरी अब युरोप अस्ट्रेलिया गएर उपचार गर्ने, सक्नुहुन्न नि त गर्नलाई, अनि कसरी बोल्नुहुन्छ? थोरै भन्दा पनि इन्डियाको जति नेपाली इन्डियामा छ नि त्योभन्दा धेरै त नेपालमै छन् इन्डियनहरू। कति चटपटे बेच्नेहरू छन्, कोही भाँडाकुँडा कबाडी कबाडी भन्दै आउनेहरू पनि छन्। मैले उहाँहरूको कामलाई सानो भनेको होइन, तर छन् नि त धेरै, उहाँहरूलाई पनि त हामीले विचलित बनाउन सक्छौँ। कानमा तेल राखेर बसिरहेछन्, त्यो तेललाई निकाल्नुपर्छ। अब नेताको कानको तेललाई चाहिँ निकाल्नुपर्छ, अनि बल्ल उनीहरूले सुन्नेवाला छन्। अब अपरेसनै गर्नु पऱ्यो भने पनि गर्नुपर्छ नेताको कानको।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
एक हातले मादल कहिल्यै बजेको पो छ र शत्रु सामु गोर्खे ठिटो झुकेको पो छ र। दर्शकबिन नमस्कार, हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण मिडियाबाट। साँच्चैको आज देश रोइरहेको छ, नेपालीको मन रोइरहेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका सिमाना आज भारतले आफ्नो नक्सामा कोरेको छ। यो विषयमा आज हामी कुराकानीको लागि एकजना नेपालकी छोरीसँग छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम एन्जल श्रेष्ठ,
एन्जल श्रेष्ठ। हजुरको घर चाहिँ?
मेरो घर धादिङ, अहिले चाहिँ यहाँ काठमाडौँमै छौँ सबैजना।
साँच्चैको नेपालकी छोरीलाई आज कतिको चित्त दुखेको छ?
चित्त भन्दा नि मलाई त एकदमै त्यो यस्तो यो कुरामा चाहिँ मलाई एकदम देशभक्ति जाग्छ, एकदम रगतै उम्लेर आएको छ कि त्यही सिमानामा गएर त्यहाँ बस्ने इन्डियनहरूलाई, इन्डियन त्यो आर्मीहरू छ नि, उहाँहरूलाई नै त्यहाँबाट हटाइदिउँ जस्तो त्यो हुन्छ कि अब मलाई मनमा त्यस्तो लाग्छ। यो चाहिँ एकदमै नेपालीको लागि चाहिँ एकदमै एकदमै नै नराम्रो कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
कसरी सम्भव होला अब फिर्ता लिने कुरा चाहिँ?
सुरुमा त अब हामीले माग्यौँ होइन, आफूले खाइरहेको भाग खोसिँदासम्म पनि हामीले मागिरह्यौँ, त्यति बेलासम्म पनि नेताहरूले केही बोल्नु भएन। हामीले अहिलेसम्म त मागि नै रहेको छौँ, हामीले खाइरहेको भागहरू उनीहरूले खोजिरहेको छन् र त्यही पनि हामीले अझै पनि नमस्ते गर्दै उनीहरूसँग मागिरहेछौँ। त्यति गर्दा गर्दै पनि अब शान्तिपूर्ण जाँदा जाँदै पनि उहाँहरूले दिनु नै भएन भने चाहिँ जे गर्न पनि तयार हुनुपर्छ नेपाली, हामी तयार छौँ।
आज सुस्ता, कालापानी जस्ता नेपालका सिमानाहरू दुखिरहँदाखेरि तपाईँलाई पनि दुखिरहेको छ।
एकदमै दुखिरहेको छ, एकदम नै,
तपाईँ जान तयार हुनुहुन्छ लिपुलेखमा?
एकदमै तयार छु म त। म त्यहाँ गएर आफ्नो छातीमा गोली खाएर त्यहीँ मरेर पनि आफ्नो देश फिर्ता गर्न तयार छु।
तर भारत र नेपालको सम्बन्ध एकदमै नजिकको छ नि, मित्रता जस्तो।
अब त्यो
तर पनि आज भारतले आफ्नो हाम्रो सिमाना हडपिरहँदाखेरि केही न केही त त्रुटि छ जस्तो लाग्छ कि लाग्दैन?
अभियसली छ, भनिन्छ नि हात्तीको लुकाउने दाँत र देखाउने दाँत हुन्छ भनेर। मलाई लाग्छ इन्डियाले पनि त्यही गरिरहेको छ नेपाललाई, ए हमारा भाइ ए भन्दै गर्ने अनि पछाडिबाट छुरा रोपेर ए हमारा देश ए भन्दै लुटिरहेको पनि छ नि त। अगाडि देखाउनलाई चाहिँ ए नेपाल हाम्रो मित्र हो भन्दै पछाडि पछाडिबाट चाहिँ हाम्रो देश खाने गरिरहेको छ। भारत चाहिँ कहिले पनि नेपालको मित्र राष्ट्र हुनै सक्दैन। अब यति मित्र हुन्थ्यो भने त हजुर र म मित्र छौँ भने, त्यस्तो घनिष्ठ मित्रता छ भने हजुरले खाइरहेको भाग मैले खोज्न सक्छु? सक्दिनँ नि। त्यस्तै हो।
जस्तो कि अब भारत र नेपालको सम्बन्ध चाहिँ एकदमै दाजुभाइको जस्तै सम्बन्ध छ होइन। उसले दाइ दाइ भनिराख्ने, उसले हामीलाई चाहिँ भाइ भाइ भनेर दाइले भनेको भाइले मान्नुपर्ने सम्मको स्थिति छ।
त्यो दाइ दाइ भाइ भाइ भनिरहेर दाइको अंश जति भाइले खान खोजेको जस्तो भयो यो चाहिँ।
इन्डियाले चाहिँ त्यही गर्न खोजिरहेको छ, दाइ दाइ भन्दै अनि अंश जति चाहिँ सबै आफूले लिन खोजिरहेको छ, खोज्दैछ।
अब नेपालीहरू कसरी एकजुट हुनु पर्ला आफ्नो सिमाना बचाउनको लागि?
अब सिमाना बचाउनको लागि त नेताहरूलाई सुरुमा भन्ने हो, जुन हामीले त्यो सिग्नेचर कलेक्सन गरिरहेको छौँ त्यो लगेर गृह मन्त्रालयमा दिने हो। यदि नेताहरूले गर्न सक्नुहुन्न भने हजुरहरू आफ्नो कुर्सी छोडिदिनुहोस्, नेपाली जनताले जे गर्नुपर्छ नेपाली जनताले गर्छ। अनि म चाहिँ सबैभन्दा एकदमै धेरै रिक्वेस्ट गर्न चाहन्छु कसलाई भने चाहिँ नेपालको जो आर्मीहरू हुनुहुन्छ, त्यो जुन पुलिसहरू हुनुहुन्छ नि, म सीमाको रक्षा गर्न नेपालमा आएको, म राष्ट्रप्रेमी हो, राष्ट्रभक्त हो भनेर भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्छु भने हजुरहरू आफ्नो ड्युटी गर्नुहोस्, जागिर होइन। यदि हजुरलाई आफ्नो देशको सच्चा माया लाग्छ भने यो मेरो ड्युटी हो, नेपाल बचाउनुपर्छ, मैले कसलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुहोस्। म चाहिँ त्यो सल्लाह दिन चाहन्छु।
कूटनीतिक पहलबाट सुरु भइरहेको छ अब नेपालको सिमाना कहाँदेखि कहाँसम्मको हो भनेर। अब नेपालको सिमाना लिपुलेख नेपालको सिमाना पर्दो रहेछ भने के भारतले फिर्ता गर्ला त?
गर्नै पर्छ, पर्दो रहेछ होइन, त्यो नेपालकै हो। हामीले अहिले म जबदेखि म जान्ने भएँ त्यहाँदेखिबाट मैले नेपालको हिस्ट्री पढ्दै आएको छु। मैले पढ्दै आएको, मैले जानेको अनुसार चाहिँ नेपाल लिपुलेख, लिम्पियाधुरा, कालापानी, अरू पनि कति छन् इन्डियाले मिचेको, त्यो नेपालकै हो। म चाहिँ यसलाई विवादित सिमाना भन्न चाहन्न, त्यो नेपालकै हो, उनीहरूले दिनै पर्छ जसरी भए पनि, मागेर हुन्छ, मागेर दिएन भने खोसेर भए पनि लिनै पर्छ। विवादित सिमाना होइन, यो नेपालकै हो। तर सरकारले पनि भन्नु सक्नुपर्छ कि यो नेपालकै हो।
एउटा नेपाल
उहाँहरूले विज्ञप्तिमा पनि लेख्नु भएको छ त्यो चाहिँ नेपालको हो, हामी स्पष्ट छौँ भनेर भन्नुभएको छ होइन। उहाँहरू स्पष्ट छौँ भनेर भन्ने होइन नि, यो हाम्रो नेपालको हो भनेर भन्न सक्नु पर्यो नि त उहाँहरूले।
अब त गुगल म्यापमा पनि त्यो लिपुलेखको त्यो जुन भूभाग छ नि त्यो अब भारततिर लम्किएको जस्तो देखिन्छ। के भन्नुहुन्छ विषय?
अब त्यो गुगल म्याप, अब उनीहरूले आफ्नो पोलिटिकल म्याप देखाएपछि त गुगलले पनि देखाउने नै भइहाल्यो नि। त्यो त अब त्यो हामीले कसरी आफ्नो लिने भन्ने कुरा भयो, आफूले खाइरहेको भाग खोसिरहेछ भने आफ्नोपट्टि कसरी ल्याउने भन्ने कुरा हुन्छ। अब हजुर
तपाईँ नेपालकी छोरी हुनुहुन्छ, एउटा आक्रोश तपाईँमा पनि छ नेपालको सिमाना मिचिँदाखेरि होइन, तपाईँ खुकुरी उठाउन तयार हुन्छ कि हुन्न लिपुलेखमा गएर?
छु म पेसाले त नर्स हो होइन, परिआएँ भने आफ्नो देशको लागि म खुकुरी उठाउन पनि तयार छु।
जस्तो कि अब सरकारलाई पनि थाहा होला नेपालको सिमाना मिचिरहँदाखेरि होइन, आजबाट होइन वर्षौँदेखि नेपालको सिमाना थोरै थोरै गरेर भारतले मिचिरहेको छ होइन, तर आज बल्ल अलिअलि बोल्न थालेको छ सरकार होइन, कूटनीतिक पहल सुरु गरेको छ। यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
नेपालको सरकार त किन बोल्छ र इन्डियाको अगेन्स्टमा त? किनभने नेपालको मन्त्रीदेखि प्रधानमन्त्री, राष्ट्रपति समेत सबै इन्डियाबाटै स्वचालित छ भनेपछि त उनीहरू इन्डियाको अगेन्स्टमा बोल्ने कुरै भएन नि। उहाँहरू इन्डियाको अगेन्स्टमा बोल्नुभयो भने त उहाँहरूको जागिर जान्छ, वा छोराछोरीलाई कसरी विदेशमा पढाउने, बिरामी भयो भने कसरी अब युरोप अस्ट्रेलिया गएर उपचार गर्ने, सक्नुहुन्न नि त गर्नलाई, अनि कसरी बोल्नुहुन्छ? अब नेतालाई मात्रै दोष दिने होइन, अब हामी जनता आफै उठ्नुपर्छ यसको लागि चाहिँ।
जनता कसरी जागरुक हुनुपर्छ? तपाईँहरूको सिग्नेचर अभियानको बारेमा थोरै भनिदिनुहोस्।
सिग्नेचर अभियान चाहिँ अब हामीले त्यो 10 लाख अभियान छ, त्यो लगेर गृह मन्त्रालयमा दिने हो। उहाँहरूले अब केही उठाउनु भएन, केही कदम अगाडि चाल्नु भएन भने चाहिँ हाम्रो आफ्नै युवा टिमहरू छ, उहाँ टिमहरू चाहिँ युएनमै गएर अनि त्यो देखाएर अनि हाम्रो देश फिर्ता लिन्छौँ, मिचिएको सिमाना चाहिँ फिर्ता लिन्छौँ जसरी भए पनि।
कति समय लाग्ला?
समय त लाग्ला नि, अब यत्रो ऊ भइरहेछ भनेपछि समय त लाग्छ जे कुरा पनि, तर धैर्यताको फल मिठो हुन्छ।
जस्तो कि अब यसरी नै यो मनमुटाव भइराख्ने हो भारत र नेपालको बिचमा भने नेपालीहरू जति पनि भारतमा हुनुहुन्छ नि उहाँहरू पनि विचलितमा पर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
उहाँहरू त विचलितमा पर्ने भन्दा पनि
जस्तो कि अब भारतले नेपालीहरूलाई अब नेपाल पठाउँछौँ खबरदार गरिरहेको भन्ने समाचार पनि कता कता सुनिरहेको छ यो विषयमा।
त्यस्तो भने त इन्डियन पनि त कति छ नि त नेपालमा, उनीहरूलाई त
नेपाल त सानो छ देश, थोरै होला नि जनसङ्ख्याको आधारमा कुरा गर्दाखेरि।
थोरै भन्दा पनि इन्डियाको जति नेपाली इन्डियामा छ नि त्योभन्दा धेरै त नेपालमै छन् इन्डियनहरू। कति चटपटे बेच्नेहरू छन्, कोही भाँडाकुँडा कबाडी कबाडी भन्दै आउनेहरू पनि छन्। मैले उहाँहरूको कामलाई सानो भनेको होइन, तर छन् नि त धेरै, उहाँहरूलाई पनि त हामीले विचलित बनाउन सक्छौँ नि। अहिलेसम्म किन बनाएको छैनौँ त भने हामी पिस तरिकाले गइरहेका छौँ, शान्तिपूर्ण जान चाहन्छौँ। यदि उहाँहरूले त्यति गर्दा पनि बुझ्नु भएन भने उहाँहरूले जस्तो गर्नुहुन्छ हामी पनि त्यस्तो एक्सन लिन तयार छौँ।
सुस्तामा के भएको थियो भन्दाखेरि राति सुत्दाखेरि नेपाली भएर सुतेको मान्छे बिहान उठ्दाखेरि भारतीय हुनु परेको अवस्था पनि थियो इतिहासमा। साँच्चीकै यस्तै घटनाहरू घटिँदै जाने हो भने काठमाडौँमा नआउला भन्न पनि सकिन्न त्यो समय।
अब त्यो नआउला भन्न पनि सकिन्न होला, आउँछ पनि होला, तर हामीले त्यस्तो गर्न दिनु भएन नि त।
पहल कसले गर्ने, जनताले अथवा जनस्तरबाट अथवा सरकारबाट?
सरकारबाट गर्नुपर्ने हो, तर गरेन नि त।
अब सरकारले गरेन भनेपछि त हामी जनता अब इन्डियन हुने हो भनेर त आफ्नो स्वाभिमान गुमाउनु भएन नि त। म जन्मेको नेपाली भएर हो, अब म इन्डियन हुन रेडी छैन, बरु म गोली खाएर मरिदिन्छु, इन्डियनको गोली खाएर मरिदिन्छु, तर म इन्डियन हुन तयार छैन भनेपछि त यदि सच्चा देशभक्त नेपाली हो भनेपछि त मैले आफ्नो लागि, आफ्नो स्वाभिमानको लागि लड्नु पर्यो भनेर लड्नु पर्यो नि त। काठमाडौँमा आउला के गर्ला भन्ने होइन नि, उनीहरूलाई त त्यो सिमानाबाटै आउनु दिनु भएन। यहाँ
त्यसो सिमानामा काँडे तार अथवा ठुलो पिलर गम्बा खोप्नुपर्छ कि पर्दैन?
लगाउनु पर्छ, सक्ने हो भने त चाइनाको जस्तो ग्रेट वालै लगाउनु पर्छ। खै नेताले गर्नु सकेको गर्न सक्नु पर्यो नि त। काँडे तार भए पनि लगाउनु पर्छ। अब आफ्नो जति पनि गुमेको भूमि छ नि फिर्ता लिएपछि लगाउनु पर्छ।
जनता त विकासका लागि पनि बोलिरहेका छन् होइन, सीमाका लागि पनि बोलिरहेका छन्। जनताको जनस्तरको सानो एउटा आवाज सरकारको सामु नपुगेको अथवा सरकारले बेवास्ता गरेको,
बेवास्ता गरेकै हो, नपुगेको त किन हुन्थ्यो? हजुरहरू यत्रो मिडियाहरूले छापिरहनु भएको हुन्छ, दिनदिनै आइरहेको हुन्छ न्युजहरू, त नेताको कानमा पुगेको छैन होला र?
किन नसुने जस्तै गर्छन् त नेताहरू?
कानमा तेल राखेर बसिरहेछन्, त्यो तेललाई निकाल्नुपर्छ। अब नेताको कानको तेललाई चाहिँ निकाल्नुपर्छ, अनि बल्ल उनीहरूले सुन्नेवाला छन्। अब अपरेसनै गर्नु पर्यो भने पनि गर्नुपर्छ नेताको कानको।
ल अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने नेपालको जति पनि गुमेको भूमिहरू छ यो सरकारले गर्नेवाला छैन। सरकारले गर्थ्यो भने त यति बेलासम्म चुप लाएर बस्ने नै थिएन। उहाँहरूको विज्ञप्ति पनि हेर्नुभयो होला कतिले, उहाँले के भन्नुभएको छ, हामी लिम्पुवाधिरा हाम्रो हो भनेर भन्ने कुरामा हामी स्पष्ट छौँ मात्रै भनेर भन्नुभएको छ। उहाँले भन्नु सक्नु पर्यो कि नेपालको हो यो जमिन, नेपालको हो, हामीले जसरी भए पनि फिर्ता गर्छौँ भनेर नेताहरूले भन्नु पर्यो। यदि नेताहरूले त्यस्तो गर्दैनन् भने सबै जनता हामी आफै मिलेर भए पनि आफ्नो देश जसरी भए पनि फिर्ता गर्नुपर्छ।
हुन्छ, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.